अमेरिकन सेना आउदैछ, दलाई लामा जन्मिँदैछन्, बुझ्नुभयो? दलाई लामा जन्मिँदैछन्, दलाई लामा जन्माउनलाई नेपालमा अमेरिकन सेना आउँदैछन्। अमेरिकन सेना र दलाई लामा जन्मेको दिन दलाई लामा जन्माउनको लागि अमेरिकन सेना आउँदैछन्। त्यो दलाई लामा जन्मेको दिन रातभरिमा नेपाल हुँदैन, रातभरिमा नेपाल हुँदैन। यति कुरा बुझ्नुहोस्। हामी
के वास्तवमा जुन अहिलेको निवर्तमान जुन सरकार छ, जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी का जुन सरकार छ, के वास्तवमा यो जुन कुरा अहिले उठिरहेका छन्, जुन प्रदेश सभा खारिज गर्ने कुरा आइरहेको छ, जसले चाहिँ पुनर्संरचना चाहिँ त्यो प्रदेशलाई गर्ने अनि खास गरेर त्यसपछि जुन संहितामाथि वास्तवमा खतरा हो भने के लागिरहेछ तपाईँ?
तपाईँलाई बुझ्नुहोस् न एउटा कुरा, राजा भएका देशहरूमा पनि नि सङ्घीयता छन्, हामीले देखाएको छौँ। दुबई हेर्नुहोस् त, यो राजै राजा भएको देश होइन, सङ्घीयतै सङ्घीयता छ त, छैन त दाइ? 7वटा सङ्घीयता छ नि। त्यो सङ्घीयता भन्ने ठुलो कुरो होइन क्या, यो मन मिल्नु पऱ्यो नि। तपाईँलाई म एउटा कुरा के भन्छु भने, यही जनकपुरमा आएर भनेको होइन, मिथिली भाषामा जिसकी पैसा नै भेले उसको दबाई फ्रीमे, जसको पढ्न पाएको छैन उसको फ्रीमे, सङ्घीयताको लिए पशुपतिको दर्शन गर्नले जाए बेला भनेर भनेको होइन। शक्ति यहाँ दिने भनेको अहिले उनीहरूले सङ्घीयता खारेज गर्न खोज्दैछन्, हामीले गर्ने होइन। हामी त त्यो ठाउँमा छैन, हामी त्यस्तो ढाँट्दैनौँ। हामी हेर्नुहोस् उहाँहरूको जस्तो ढाँट्ने कुरा बोल्दैनौँ। हामी दुईजनै, मैले भने नि अहिले पनि, हामी दुईजनै हामीलाई केही चाहिएको छैन। हामीलाई उहाँहरूको ऋणबाट मुक्त गराउन पाइयो र उहाँहरूका घर 25 वर्षमा ऋण तिर्ने वातावरण भयो भने हामीलाई पुग्यो, हामीलाई पुग्यो। हस्, ब्याजमा तिर्ने मौका देऊ मात्रै भनेको, हामीले पैसै तिर्नु हुँदैन भनेर भने होइन। र यो जति पनि हामीले उठाएका मागहरू छन्, हामीले उठाएका मागहरू मेरा माग होइनन्। फेरि म ब्ल्याक लिस्टमा पनि छैन, मेरो 20 लाखभन्दा मुनिको ऋण पनि होइन, मेरो प्रोजेक्टहरू चलिरहेको छ। तर यहाँ भन्नेले चाहिँ दुर्गा प्रसाईले आफ्नो लागि भने मेरो लागि होइन। त्यसले गर्दाखेरि मैले कुरा उठाएको भनेको सम्पूर्ण उहाँ जस्ता मान्छेहरू, उहाँहरू जस्ता यसरी रोएर हिँड्नु भएको छ होइन, पीडा छ, उहाँहरूको पीडा बोकेर हिँडेको मान्छे हो म, होइन?
यहाँले अभियान चलाउनु भयो, यति चाहिँ आन्दोलन गर्नुभयो, आन्दोलनको क्रममा तपाईँमाथि चाहिँ आरोप पनि लाग्यो, त्यसपछि तपाईँ के भन्छ प्रहरी हिरासतमा तपाईँ बस्नुभयो, तर यो अभियानले गर्दा आज चाहिँ कति चाहिँ फलस्वरूप पाउनुभएको
होइन, त्यो तपाईँले के सोध्नु, एकदम राम्रो प्रश्न सोध्नुभयो। दुर्गा प्रसाईको पछाडि लागेर के पायो पनि भन्छन् अरे मान्छेले।
होइन? मैले त्यो हजुर
त म भन्दैछु, मैले के पाएँ भन्दा हामीले आन्दोलन सुरु गर्दाखेरि 18% ब्याज थियो ब्याङ्कको, आज 6%मा आएको छ। हामीले आन्दोलन गर्नुभन्दा अगाडि दैनिक 22 देखि 25 जना मान्छेले आत्महत्या गर्थे, विष खाएर झुन्डिएर। आज त्यो क्रम रोकिएको छ। घर जग्गा जमिनहरू लिलाम हुनबाट रोकिएको छ। तर अलिकति बिचमा हामी कमजोर जस्तो भयौँ, बिचमा हामीलाई थुनेर, म मात्रै थुनामा परिनँ नि, ऊ धवल दाई पनि पर्नुभयो थुनामा त, चैत 15 गते पछाडि होइन दाइ, दाइलाई त चैत 15 गते नै पक्रियो होइन। त्यसले गर्दाखेरि आज चेलीबेटीहरू कमसेकम हिजो लघुवित्त र सहकारीको मान्छे आउँदाखेरि घरमा बस्दैन थिए, दिनभरि जङ्गलमा बस्थे, आज कमसेकम घरमा बस्ने वातावरण भएको छ। त्यसले गर्दाखेरि यो व्यवस्था नेपालीहरूको लागि र नेपालको लागि फिजिबल छैन। यो व्यवस्था फ्याँक्नुपर्छ। यो व्यवस्था फ्याँक्ने क्रममा हिजो अस्ति कुरा आयो, 25 वर्ष जेल भन्ने कुरा आयो। अब यो सोसियल मिडियामा यो फन्डा मचाएको कि हुनसक्छ होइन, तर त्यो कुरा हो भने नेपाली नागरिकको लागि 25 वर्ष होइन, मलाई 10,000 वर्ष थुन, म थुनिन तयार, मलाई त्योसँग मतलब भएन। मैले भनेको छु, मलाई खरीको रुखमा लगेर झुन्ड्याऊ, त्यो झुन्डिन तयार छु। तर सर्वहारा वर्ग भुइँ मान्छे जो रोएर हिँडेका मान्छेहरू छन् नि, तिनको मागबाट चाहिँ दुर्गा प्रसाई 1 इन्ची पनि पछि हट्दैन, 1 इन्ची, एक इन्ची
अहिले चाहिँ यो एउटा जुन यो जेनजी आन्दोलनपछि जुन यो मोमेन्ट आयो देशमा, परिवर्तनको सरकार चाहिँ आइसक्यो। अब चाहिँ अहिले जुन 100 दिनको उहाँले काम जुन गर्ने जुन बुँदागत हिसाबले चाहिँ आफ्नो योजना चाहिँ प्रतिवेदन सार्वजनिक गरेका थिए, त्यसलाई कसरी तपाईँ हेरिराख्नु भएको हो?
होइन। अहिले आम जनताले यसरी जसरी भोट हालेका थिए नि त्यसरी नै मान्छे ब्याक भएका छन्। तपाईँहरूले बुझ्नु भएको छ त गाउँ होइन। अब यो 100 दिनको चाहिँ हामी अहिले भ्याएको छैन। हामी डिजिटल कसरी कुन के को लागि आग लागेको थियो, कसले कहाँ कहाँ बसेर आगो लगाए, कसरी प्रेजेन्टेसन गरे सिंहदरबारमा आगो लगाउने, त्यो सहित हामी 100 दिनका कार्ययोजना होइन, 110 दिन 20 दिनका ल्याउन। उहाँहरूबाट केही हुनेवाला छैन, उहाँहरूबाट केही हुँदैन। तपाईँहरू ढुक्क हुनुहोस्। यो व्यवस्था नेपालीहरूको लागि ठिक छैन। मैले अघि तपाईँलाई सुरुमै भने नि, जहाँ नेपालीलाई जनजाति बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाइयो, बुझ्नुहोस् न, हिमाल पहाडी पहाड तराई कोही छैन पराई भन्छ नि, हामी नेपाली होइन।
तपाईँहरू नेपाली भन्दा खुसी हुनुहुन्छ कि मधेसी भन्दा खुसी हुनुहुन्छ? अनि के हो यो? त्यसले गर्दाखेरि अघि चुडिएको माला छ नि, यसलाई एक ठाउँमा जोड्नु छ। र सम्पूर्ण मिथिलावासीहरूलाई म के भन्छु भने भोलि बिहान सक्नुहुन्छ भने 8 बजीदेखि हाम्रो मिथिला त्यहाँ पूजा छ, त्यो पूजामा बरु एक छाक नखाइकन सबैजना व्रत बसेर धवल दाई आउनु भएको छ, मेरो अग्रज हुनुहुन्छ राजनीतिकमा आउनु भएको छ, होइन दाई? आइदिनुहोस्,
यदि अहिले तपाईँहरू अहिले पनि तपाईँहरू राजतन्त्रको बारेमा चाहिँ माग राखिराख्नु भएको छ, अहिले पनि अहिले सबै, तर पनि अहिले जुन हिसाबले यो लोकतन्त्रको चाहिँ सबैको अपेक्षा थियो, अहिले लोकतन्त्र जस्तो छ, तर त्यसमा लागिरहेछ कि अब राजा आउने कुनै त्यस्तो,
भोलि सँगै पूजा गरौँ। हस्, हामीले राजतन्त्र, तपाईँलाई म भन्छु होइन होइन यस्तो हुन्छ, राजा आउने राजा नआउने भन्ने कुरो हामीले राजतन्त्रको कुरा होइन, राज संस्थाको कुरा गरेको। हामी राजावादी होइनौँ, राष्ट्रवादी हौँ। राजा
तर तपाईँले त राजावादी नै भन्छ नि।
होइन होइन, त्यो भन्नेले भन्छ राजावादी भन्छ, कसैले वादी कोही पनि होइन, राजा पनि राष्ट्रवादी हुनुहुन्छ क्या, राजा पनि राष्ट्रवादी हुनुहुन्छ। हामी राष्ट्रवादी हौँ क्या, राजावादी होइनौँ। राजावादी भनेर ट्याग लगाएर हामीलाई बदनाम गर्ने कोसिस गरेको।
तपाईँ राजावादी हुनु, राष्ट्रवादी हुनु।
म राजावादी होइन, राष्ट्रवादी हो, राजा पनि राष्ट्रवादी हुनुहुन्छ। मेरो कुरा त्यति हो। र हामीले खोजेको मियोको रूपमा संवैधानिक राज संस्था होस्, किनभने देखियो नि त रामवरण यादव यही जनकपुरकै देखियो, उहाँको पालामा पनि हेरियो, विद्या भण्डारीको पनि हेरियो, उहाँ राष्ट्रपति भएर फेरि एमालेमै आउन खोज्नुभयो, के हैसियत भयो राष्ट्रपतिको। अहिले रामचन्द्र पौडेलले खुरु खुरु साइन गरेर तपाईँ ढुक्क हुनुहोस् न, अमेरिकन सेना आउँदैछ। अनि यो के हो त भन्दा लघुवित्त र सहकारीको एउटा चेलीले 15,000, एउटाले 40,000, 45,000, एकजनाले 60,000 तिर्न नसकेर आत्महत्या गरेको यो कुरो मैले देखेपछि, सोसियल मिडियामा देखेपछि म आफै त्यहाँ गएँ। त्यहाँ गएर त्यो त्यहाँको स्थिति हेर्दाखेरि यसरी मान्छे मर्न दिनु हुँदैन भनेर मैले त्यहाँबाट यो अभियानलाई सुरु गर्दै लाग्दै थिएँ। त्यतिखेरै प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर संसद भवन अगाडि होइन मैले गरी खान पाइनँ भनेर ब्याङ्कको पीडा, पवन गोलियानहरूले मेरो यसरी चाहिँ बिगारिदिए भनेर चाहिँ तस्करहरूको कुरा निकालेर है, कुरा निकालेर जो आत्मदाह गर्नुभयो, त्यस पछाडि हामी जतिको मान्छेले अब नेपाली जनता बचाउनुपर्छ, यसरी झुन्डिएर मर्न दिनु हुँदैन, शरीरमा आगो लागेर मर्न दिनु हुँदैन, यसरी मान्छेहरूका घर जग्गा जमिन चाहिँ जुन लघुवित्त सहकारी ब्याङ्कहरूले 80% मान्छेको घर जग्गा जमिनहरू लिलाम हुँदैछ, हो कि होइन? नेपाली जनताले जानेर लिए ऋण, नजानेर लिए व्यापार गर्छु भनेर लिए, तर राजनीतिक कारणले व्यापार हुन सकेन। आज भैँसीको दुध बिक्दैन, गाईको दुध बिक्दैन, किसानहरूको सब्जी बिक्दैन, किसानको धान बिक्दैन। अहिले तपाईँलाई थाहा छ यो खेतीको बेला छ, मल पाउँदैन, अनि मल आउँछ मङ्सिरमा, कतिखेर हाल्ने मल होइन? यो स्थिति छ। एक मन धान तयार गर्नलाई तपाईँको 900 रुपियाँ लाग्छ, तर 500मा बिक्दैन। अब धान उत्पादन हुन्छ, खाने मान्छे बाहिर छ, गएको छ, कोही पनि छैन, दोकान खोलेर बस्छ, जुत्ताको दोकानमा तिर्ने मौका देऊ मात्रै भनेको, हामीले पैसै तिर्नु हुँदैन भनेर भने होइन। र यो जति पनि हामीले उठाएका मागहरू छन्, हामीले उठाएका मागहरू मेरा माग होइनन्। फेरि म ब्ल्याक लिस्टमा पनि छैन, मेरो 20 लाखभन्दा मुनिको ऋण पनि होइन, मेरो प्रोजेक्टहरू चलिरहेको छ। तर यहाँ भन्नेले चाहिँ दुर्गा प्रसाईले आफ्नो लागि भने मेरो लागि होइन। त्यसले गर्दाखेरि मैले कुरा उठाएको भनेको सम्पूर्ण उहाँ जस्ता मान्छेहरू, उहाँहरू जस्ता यसरी रोएर हिँड्नु भएको छ होइन, पीडा छ, उहाँहरूको पीडा बोकेर हिँडेको मान्छे हो म, होइन?
यहाँले अभियान चलाउनु भयो, यति चाहिँ आन्दोलन गर्नुभयो, आन्दोलनको क्रममा तपाईँमाथि चाहिँ आरोप पनि लाग्यो, त्यसपछि तपाईँ के भन्छ प्रहरी हिरासतमा तपाईँ बस्नुभयो, तर यो अभियानले गर्दा आज चाहिँ कति चाहिँ फलस्वरूप पाउनु भएको
होइन होइन, त्यो तपाईँले के सोध्नु, एकदम राम्रो प्रश्न सोध्नुभयो। दुर्गा प्रसाईको पछाडि लागेर के पायो पनि भन्छन् अरे मान्छेले।
होइन? मैले त्यो हजुर हजुर
त म भन्दैछु, मैले के पाएँ भन्दा हामीले आन्दोलन सुरु गर्दाखेरि 18% ब्याज थियो ब्याङ्कको, आज 6%मा आएको छ। हामीले आन्दोलन गर्नुभन्दा अगाडि दैनिक 22 देखि 25 जना मान्छेले आत्महत्या गर्थे, विष खाएर झुन्डिएर। आज त्यो क्रम रोकिएको छ। घर जग्गा जमिनहरू लिलाम हुनबाट रोकिएको छ। तर अलिकति बिचमा हामी कमजोर जस्तो भयौँ, बिचमा हामीलाई थुनेर, म मात्रै थुनामा परिनँ नि, ऊ धवल दाई पनि पर्नुभयो थुनामा त चैत 15 गते पछाडि होइन दाइ, दाइलाई त चैत 15 गते नै पक्रियो होइन। त्यसले गर्दाखेरि आज चेलीबेटीहरू कमसेकम हिजो लघुवित्त र सहकारीको मान्छे आउँदाखेरि घरमा बस्दैन थिए, दिनभरि जङ्गलमा बस्थे, आज कमसेकम घरमा बस्ने वातावरण भएको छ। त्यसले गर्दाखेरि यो व्यवस्था नेपालीहरूको लागि र नेपालको लागि फिजिबल छैन। यो व्यवस्था फ्याँक्नुपर्छ। यो व्यवस्था फ्याँक्ने क्रममा हिजो अस्ति कुरा आयो, 25 वर्ष जेल भन्ने कुरा आयो। अब यो सोसियल मिडियामा यो फन्डा मचाएको कि हुनसक्छ होइन, तर त्यो कुरा हो भने नेपाली नागरिकको लागि 25 वर्ष होइन, मलाई 10,000 वर्ष थुन, म थुनिन तयार, मलाई त्योसँग मतलब भएन। मैले भनेको छु मलाई खरीको रुखमा लगेर झुन्ड्याऊ, त्यो झुन्डिन तयार छु। तर सर्वहारा वर्ग भुइँ मान्छे जो रोएर हिँडेका मान्छेहरू छन् नि, तिनको मागबाट चाहिँ दुर्गा प्रसाई 1 इन्ची पनि पछि हट्दैन, 1 इन्ची, एक इन्ची
अहिले चाहिँ यो एउटा जुन यो जेनजी आन्दोलनपछि जुन यो मोमेन्ट आयो देशमा, परिवर्तनको सरकार चाहिँ आइसक्यो। अब चाहिँ अहिले जुन 100 दिनको उहाँले काम जुन गर्ने जुन बुँदागत हिसाबले चाहिँ आफ्नो योजना चाहिँ प्रतिवेदन सार्वजनिक गरेका थिए, त्यसलाई कसरी तपाईँ हेरिराख्नु भएको हो?
होइन। अहिले आम जनताले यसरी जसरी भोट हालेका थिए नि त्यसरी नै मान्छे ब्याक भएका छन्। तपाईँहरूले बुझ्नु भएको छ त गाउँ होइन। अब यो 100 दिनको चाहिँ हामी अहिले भ्याएको छैन। हामी डिजिटल कसरी कुन के को लागि आग लागेको थियो, कसले कहाँ कहाँ बसेर आगो लगाए, कसरी प्रेजेन्टेसन गरे सिंहदरबारमा आगो लगाउने, त्यो सहित हामी 100 दिनका कार्ययोजना होइन, 110 दिन 20 दिनका ल्याउन। उहाँहरूबाट केही हुनेवाला छैन, उहाँहरूबाट केही हुँदैन। तपाईँहरू ढुक्क हुनुहोस्, यो व्यवस्था नेपालीहरूको लागि ठिक छैन। मैले अघि तपाईँलाई सुरुमै भने नि, जहाँ नेपालीलाई जनजाति बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाइयो, बुझ्नुहोस् न, हिमाल पहाडी पहाड तराई कोही छैन पराई भन्छ नि, हामी नेपाली होइन? तपाईँहरू नेपाली भन्दा खुसी हुनुहुन्छ कि मधेसी भन्दा खुसी हुनुहुन्छ? अनि के हो यो? त्यसले गर्दाखेरि अघि चुडिएको माला छ नि, यसलाई एक ठाउँमा जोड्नु छ। र सम्पूर्ण मिथिलावासीहरूलाई म के भन्छु भने, भोलि बिहान सक्नुहुन्छ भने 8 बजीदेखि हाम्रो मिथिला त्यहाँ पूजा छ, त्यो पूजामा बरु एक छाक नखाइकन सबैजना व्रत बसेर, धवल दाई आउनु भएको छ, मेरो अग्रज हुनुहुन्छ राजनीतिकमा आउनु भएको छ होइन दाई, आइदिनुहोस्,
यदि अहिले तपाईँहरू अहिले पनि तपाईँहरू राजतन्त्रको बारेमा चाहिँ माग राखिराख्नु भएको छ, अहिले पनि अहिले सबै, तर पनि अहिले जुन हिसाबले यो लोकतन्त्रको चाहिँ सबैको अपेक्षा थियो, अहिले लोकतन्त्र जस्तो छ, तर त्यसमा लागिरहेछ कि अब राजा आउने कुनै त्यस्तो,
भोलि सँगै पूजा गरौँ। हस्, हामीले राजतन्त्र, तपाईँलाई म भन्छु होइन होइन, यस्तो हुन्छ, राजा आउने राजा नआउने भन्ने कुरा होइन। हामीले राजतन्त्रको कुरा होइन, राज संस्थाको कुरा गरेको। हामी राजावादी होइनौँ, राष्ट्रवादी हौँ। राजा
तर तपाईँले त राजावादी नै भन्छन् नि।
होइन होइन, त्यो भन्नेले भन्छ राजावादी भन्छ, कसैले वादी कोही पनि होइन, राजा पनि राष्ट्रवादी हुनुहुन्छ क्या, राजा पनि राष्ट्रवादी हुनुहुन्छ। हामी राष्ट्रवादी हौँ क्या, राजावादी होइनौँ। राजावादी भनेर ट्याग लगाएर हामीलाई बदनाम गर्ने कोसिस गरेको।
तपाईँ राजावादी हुनु, राष्ट्रवादी हुनु।
म राजावादी होइन, राष्ट्रवादी हो, राजा पनि राष्ट्रवादी हुनुहुन्छ। मेरो कुरा त्यति हो। र हामीले खोजेको मियोको रूपमा संवैधानिक राज संस्था होस्, किनभने देखियो नि त, रामवरण यादव यही जनकपुरकै देखियो, उहाँको पालामा पनि हेरियो, विद्या भण्डारीको पनि हेरियो, उहाँ राष्ट्रपति भएर फेरि एमालेमै आउन खोज्नुभयो, के हैसियत भयो राष्ट्रपतिको। अहिले रामचन्द्र पौडेलले खुरु खुरु साइन गरेर, तपाईँ ढुक्क हुनुहोस् न, अमेरिकन सेना आउदैछ, अमेरिकन सेना आउँदैछ, दलाई लामा जन्मिँदैछन्, बुझ्नुभयो? दलाई लामा जन्मिँदैछन्, दलाई लामा जन्माउनलाई नेपालमा अमेरिकन सेना आउँदैछन्। अमेरिकन सेना र दलाई लामा जन्मेको दिन दलाई लामा जन्माउनको लागि अमेरिकन सेना आउँदैछन्। त्यो दलाई लामा जन्मेको दिन रातभरिमा नेपाल हुँदैन, रातभरिमा नेपाल हुँदैन। यति कुरा बुझ्नुहोस्। हामी
के वास्तवमा जुन अहिलेको निवर्तमान जुन सरकार छ, जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी का जुन सरकार छ, के वास्तवमा यो जुन कुरा अहिले उठिरहेका छन्, जुन प्रदेश सभा खारिज गर्ने कुरा आइरहेको छ, जसले चाहिँ पुनर्संरचना चाहिँ त्यो प्रदेशलाई गर्ने, अनि खास गरेर त्यसपछि जुन संहितामाथि वास्तवमा खतरा हो भने के लागिरहेछ तपाईँ?
तपाईँलाई बुझ्नुहोस् न एउटा कुरा, राजा भएका देशहरूमा पनि नि सङ्घीयता छन्, हामीले देखाएको छौँ। दुबई हेर्नुहोस् त, यो राजै राजा भएको देश होइन, सङ्घीयतै सङ्घीयता छ त, छैन त दाइ? 7वटा सङ्घीयता छ नि। त्यो सङ्घीयता भन्ने ठुलो कुरो होइन क्या, यो मन मिल्नु पऱ्यो नि। तपाईँलाई म एउटा कुरा के भन्छु भने,